नमस्ते सम्पूर्णमा, धेरै दिनपछि भेट भयो आज होइन। कति धेरै भएको थियो भिडियो अपलोड गर्नै पाइरहेको थिएन। आज चाहिँ भिडियो अपलोड नगरेको धेरै भयो भनेरै म भिडियो अपलोड गर्दैछु। आजको विषय त्यस्तो विशेष केही छैन, सानो सहर सौन्दर्यीकरणको विषयमा एउटा सानो टपिक मात्रै लिएर आएको छु। यो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, नेचुरल जसरी बगिरहेको एउटा कुलो छ सानो होइन, के भनेर बुझ्नुहुन्छ पानीको। अनि अगाडिपट्टि फाउन्टेन राखिरहेछ। अनि यो सडक अनि सडक पेटीहरू यति सुन्दर छ, यति रिफ्रेसिङ छ, तपाईँको घुम्नको लागि पार्क जानै पर्दैन है। यो सडक पेटी हो, यतापट्टि सडक छ, देख्नु भएको छ होइन। यो सडक भइहाल्यो, अनि यतापट्टि सडक पेटी, अनि सडक पेटीको बिचमा यति राम्रो के भन्छ यसलाई, गार्डन टाइपकै छन् कि हेर्नु न, यो रुख बिरुवाहरू अनि आएर यो कुलोहरू यस्तो दामी छ, एकदम रिफ्रेसिङ छ होइन। हामी चाहिँ यही विदेशको हेर्ने अनि चाहिँ नेपालको कल्पना गर्ने कि हाम्रो नेपालमा यस्तो हुँदा कस्तो हुन्छ होला भनेर। अनि सधैँ यही भइरहेछ, कहिलेसम्म यस्तो हुन्छ भन्ने पनि हो। अब नयाँ नेतृत्व आउला अनि परिवर्तन होला आशा गरौँ। र जे होस्, धेरै पछि भिडियो बनाउँदैछु। कहाँदेखि हेर्दै हुनुहुन्छ, को कोले हेर्दै हुनुहुन्छ, कमेन्ट अवश्य गर्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। अनि माया गर्नुहोला, भिडियोका टपिकहरू मनपर्छ, मैले बनाएका भिडियोहरू मनपर्छ भने सेयर गर्नुहोला है। म तपाईँहरूलाई भिडियो उपलब्ध गराइराख्नेछु। परदेशी जीवन आफ्नो दैनिकी कसरी चल्दैछ त्यो देखाउने मात्रै हो मेरो काम। यहाँ पछाडि यता मूर्तिहरू के के छ होइन, पछाडि देख्नु भएको छ होला त्यहाँ फोटो खिच्ने ठाउँहरू। यहाँ नचिनेकै मान्छे पनि यति मिठो मुस्कानसँग तपाईँको अभिवादन गर्छन् कि होइन, हामी बाटोमा देखेर कसैलाई नमस्ते गर्छौँ होला त यति सजिलै, कल्पनै गरिन्न होइन। कोही घरमा पाहुना आए पनि हामीलाई त नमस्ते गर्न यति गाह्रो हुन्छ क्या। अनि एउटा म भन्नै पर्ने टपिक चाहिँ के छ भन्दा, अहिले भर्खर यहाँ त्यो दाजुले नमस्ते गरेर टपिक निकालिदिइहाल्नु भयो होइन। ठ्याक्क मेरो मनमा आइरहेको कुरा के थियो भने, हामी एउटा बुकमा पढ्दै थिएँ कि म, के थियो भन्दा त्यसमा चाहिँ हामी तपाईँको शिक्षित भएनौँ साक्षर भयौँ भन्ने थियो होइन। त्यो बुकमा निकालेको टपिक अनुसार चाहिँ मैले के बुझेँ भन्नुहुन्छ भन्दा, तपाईँ र म शिक्षित भएको भए चाहिँ हामी अलिकति व्यावहारिक हुन्थ्यौँ, अलिकति व्यावहारिक ज्ञान हुन्थ्यो, विषयगत ज्ञान हुन्थ्यो होइन। त्यही अनुरूप हामीहरूले योग्यता अनुसारको जागिर पाउँथ्यौँ या व्यवसाय त्यो अनुसारको गर्थ्यौँ होला। तर भइदियो के भन्दा चाहिँ हामी साक्षर भयौँ, पढ्न लेख्न जान्यौँ, अनि के गर्दा कसो हुन्छ थाहा छ, तर विषयगत ज्ञान एउटामा निपुणता कुनैमा पनि छैन है। अनि त्यो भएको कारणले गर्दा चाहिँ के भइरहेछ भन्दा चाहिँ यसले गरेको काम यो गलत छ भनेर हामीलाई थाहा छ, तर मैले सही गर्न सक्छु भनेर कोही अगाडि बढ्दैन कि। अनि हामी सबै नेपालीहरू विदेशिनु होइन, अनि नेपालमै भएका साथीहरू, हामीहरू साथीभाइहरू पनि सबै बेरोजगार हुनुमा चाहिँ यही कुरा एकदम जिस्ट पोइन्ट हो कि जस्तो लाग्छ कि मलाई। यो शिक्षित नभएर हामी चाहिँ साक्षर भयौँ होइन। हिजो आज हाम्रो समाजमा घटिरहेका घटनाहरू थाहा छ नि तपाईँहरूलाई, जस्तो घरमै भएका दुर्व्यवहारका घटनाहरू छन्, अनि आमाले छोराहरूलाई त्यस्तो विभत्स रूपमा के हो त्यो भन्न पनि डर लाग्छ, सायद यो युट्युबमा पनि अलिकति ऊ हुन्छ होला होइन, यो भाइलेसनमा पर्छ होला होइन। अनि त्यो भएर त्यो के भन्नै पनि अप्ठ्यारो लाग्दो, अनि एक्सप्रेस गर्नै पनि गाह्रो हुँदो कि हामीलाई। त्यस्ता कुराहरू बाहिर सार्वजनिक भइरहेछन् होइन। त्यो भनेको चाहिँ के हो भन्दा हाम्रो यति मजाले संस्कारले निपुण हाम्रो समाज है, अनि पुरै छोरीलाई लक्ष्मीको रूपमा होइन, सरस्वतीको रूपमा छोरी मान्छेलाई त्यो सम्मान गर्ने हाम्रो समाज है। तर भइरहेछ के भन्नुहुन्छ भन्दा चाहिँ त्यस्ता एकदम नराम्रा घटनाहरू होइन। त्यो हिजो अस्ति नै भइरहेको एउटा बुटोलको घटना थाहा पाउनु भएको थियो होला। अनि आएर अरू बाँकी देशमा यता त्यता घटिरहेछन् नि घटनाहरू, ती कुराहरू पनि ख्याल गर्नु भएको छ होला। ती कुराहरू हेर्दा कस्तो विरक्त लाग्छ के, मेरो समाज, हाम्रो संस्कृति होइन, हाम्रो रीतिरिवाज परम्परा यस्तो होइन नि त। हामी कस्तोबाट हुर्किँदै यस्तो भयौँ होइन। यो हामी त हिजो आज मात्रै, आज भर्खर डेभलप भएको समाज होइन हाम्रो होइन। अनि एकदम विरक्त लाग्दो, दुःख लाग्दो कुरा चाहिँ यो छ कि यति राम्रो शिक्षा, यति राम्रो संस्कार भएको समाज चाहिँ कतातिर जाँदैछ। त्यही भएर म ठ्याक्क बुकमा एउटा पढ्दै गर्दा भेटेको टपिक होइन, तपाईँहरू समक्ष सेयर गर्न मन लाग्यो क्या मलाई। पढ्न लेख्न सक्छौँ तर आत्मज्ञान छैन, एउटा संस्कार छैन, केही छैन होइन। जति हामीले धर्म संस्कार यताउता भुल्दै गयौँ जसरी नै होइन, हाम्रो चलिआएका रीतिरिवाज संस्कृतिहरू जसरी भुल्दैछौँ नि, त्यसरी हामीले मानवीयता भुल्दैछौँ। धर्म भन्नुमा चाहिँ तपाईँलाई लाग्छ होला देउताको पूजा गर्नु होइन, अनि आएर त्यो मन्दिरमा जानु, त्यो धर्म होइन नि त। मैले अर्काको दुःखलाई अनि मेरो आफ्नै दुःख जस्तो लिएँ भने त्यो चाहिँ धर्म हो क्या। भनेको मलाई जसरी कसैले मलाई प्रहार गर्छ अनि मलाई दुख्यो भने अनि अर्कोलाई त्यसरी नै प्रहार गर्दा त्यो शब्दकै प्रहार किन नहोस् होइन, उसलाई पनि दुख्छ नि भन्ने हामीलाई हाम्रो मनज्ञान भयो भने चाहिँ अनि त्यो हुन्छ नि, त्यो चाहिँ धर्म हो कि भनेको। भोकाएको पशुलाई खाना दिनु जस्तै एकदम यो धर्मको चाहिँ तपाईँको पूजा गर्ने आजा गर्ने यता त्यता जनै लाउनेसँग सम्बन्धित होइन कि। अनि हामी संस्कारविहीन भयौँ, त्यो लाग्छ। जे होस्, त्यो मलाई एकदम मनमा खड्किरहेको कुरा थियो। खुसी लाग्यो भिडियो बनाउनु पाएँ। धेरै लामो भिडियो भयो भने तपाईँहरूलाई पनि बोर हुन्छ होला हेर्न होइन। फेरि अर्को भिडियोमा फेरि एउटा इन्ट्रेस्टिङ टपिक लिएर आउँछु। माया गर्दै गर्नु होला, त्यही नै हो है त। हस् त, बाई, अहिलेको लागि छुट्टिन्छु। माया गर्दै गर्नु होला, सेयर गर्नु नभुल्नु होला है त। Bye bye.